यहाँहरूलाई हार्दिक स्वागत गर्दै नमस्कार टक्राउँछु। यस विद्यालयकी म्यानेजिङ डाइरेक्टर शान्ति अधिकारीज्यू, मावि संयोजक दीर्घ भण्डारीज्यू, हाम्रो +2 शिक्षक विकास विश्वकर्माज्यू लगायत सम्पूर्ण उपस्थित महोदयहरूलाई म धन्यवाद टक्राउँदै आजको म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, हामीले यहाँहरूलाई निम्त्याउनुको कारण के हो भने यस एरिस्टो इङ्ग्लिस माध्यमिक विद्यालयले आफ्नो स्थापना कालदेखि विभिन्न रेकर्डहरू कायम गर्दै आएको र यस क्षेत्रमा एउटा एकाडेमिक हिसाबले शिक्षा जगतमा आफ्नो दखल राख्दै आएको र हरेक क्षेत्रमा धेरै प्रकारका उपलब्धिहरू हासिल गरेर यस धनगढी, कैलाली र सुदूरपश्चिमलाई नै चिनाउँदै आएको कुरा सर्वविदित छ र यहाँलाई जानकारी गराउन चाहन्छु। विगतका वर्षहरूमा अहिले हाम्रो 34औं वर्ष रनिङ चल्दैछ विद्यालय स्थापना भएको। त्यस्ताका 5को बोर्ड हुन्थ्यो, 8को बोर्ड हुन्थ्यो, जिल्ला स्तरीय बोर्ड हुन्थे। ती बोर्डहरूमा पनि हामीले जिल्ला स्तरीय जिल्ला टपर, 5मा जिल्ला टपर, 8मा जिल्ला टपर, एसएलसीमा विभिन्न रेकर्डहरू हामीले हासिल गर्दै आएको यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। र अहिले यसपालिको 2081को एसईको जुन परीक्षा फल प्रकाशन भयो त्यसमा हामी धनगढीवासीको लागि, सुदूरपश्चिमवासीको लागि नै खुसीको खबर र हामी एरिस्टो परिवारलाई पनि यसले गौरवान्वित बनाएको छ। त्यो के हो त भन्दाखेरि हाम्रा दुईजना विद्यार्थीले 4 जिपिए ल्याउन सफल हुनुभएको छ र उहाँहरूलाई म पुनः फेरि बधाई टक्राउँदै यहाँहरूलाई यो सुखको समाचार सम्प्रेषण गरिदिन हुन मैले हजुरहरूलाई यहाँ निम्ताएर यो जानकारी गराएको म अवगत गराउन चाहन्छु। र म यहाँहरूलाई हाम्रो नतिजाको जानकारी पनि म गराउन चाहन्छु। प्रत्येक वर्ष हामीले उत्कृष्ट नतिजा हासिल गर्दै आएका छौँ र यसपालि पनि उत्कृष्टताको साथै हामीले अझ रेकर्डलाई नै ब्रेक गरेर दुई दुईजना 4 जिपिए ल्याउन सफल भएको हुँदा हामीले अनुभूति गऱ्यौँ, हामी पत्रकार क्षेत्रबाट जुन चौथो अङ्ग हो यो परिपाटीलाई हामीले सम्मान गर्नुपर्छ र सम्प्रेषण गर्नुपर्छ यस्ता शुभ समाचारहरू। यो हाम्रो औपचारिकता हो, किनभने पत्रकारज्यूहरू त अनभिज्ञता हुनुहुँदैन, उहाँहरू विज्ञ नै हुनुहुन्छ यस्ता समाचारहरूबाट। तर एउटा विद्यालयको पनि कर्तव्य बन्छ हामीले औपचारिक रूपमा यहाँहरूलाई निम्ताएर हामीले उपलब्धि गरेका उपलब्धिहरू यहाँहरू समक्ष राख्नु हाम्रो कर्तव्य बन्छ भनेर हामीले यहाँहरूलाई निम्ताएका हौँ। म यसपालिको नतिजाको बारेमा जानकारी गर्न चाहन्छु। 4 जिपिएमा दुईजना उत्तीर्ण हुनुभएको छ। नाम रहेको छ गौरव उपाध्याय र प्रदीप गिरी। त्यसै गरी 361देखि 4 जिपिएसम्म जम्मा 19 जना विद्यार्थीले उत्तीर्ण गर्नुभएको छ। 321देखि 360 जिपिएसम्म 55 जनाले उत्तीर्ण गर्नुभएको छ त्यो ग्रेडमा र 281देखि 320 जिपिएसम्म 38 जना र 241देखि 280 जिपिएसम्म 7 जना विद्यार्थी यो ग्रेड हासिल गरेर उत्तीर्ण हुनुभएको छ। र यो अत्यन्तै राम्रो उत्कृष्ट नतिजा यहाँहरू समक्ष हामीले अवगत गरायौँ। र योसँग म के जोड्न चाहन्छु भने यसैपालिदेखि हामीले कक्षा 11 व्यवस्थापन संकायमा सञ्चालन गर्न गइरहेको हुँदा यसले एउटा के दिन्छ, सन्देश दिन्छ त समाजमा भने शिक्षामा कस्तो छ त, नतिजाको हिसाबले, क्वालिटीको हिसाबले कस्तो उत्पादन छ त त्यहाँ भन्ने कुरा यो सन्देश दिन जान्छ र जसले गर्दा विद्यार्थीहरूलाई मद्दत गर्छ कि विद्यालय छनौट गर्नलाई कि हामीले यो विद्यालयमा गयौँ भने पक्कै पनि राम्रो शिक्षा पाउँछौँ र नतिजा राम्रो हुन्छ भन्ने यसले एउटा पुष्टि गरेको हुँदा हामी यहाँहरूलाई पुनः अनुरोध गर्न चाहन्छौँ, यो कुरा पनि यहाँहरूले सम्प्रेषण गरिदिनु होला कि यसले विद्यार्थी र अभिभावकलाई विद्यालय छनौटमा निश्चित रूपमा मद्दत गर्नेछ। साथै विद्यालयलाई पनि यस नतिजाले 11 सञ्चालनमा निकै ठुलो भूमिका खेल्नेछ, प्रभावकारी भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएको हुँदा यहाँहरूले यो सम्प्रेषण गरिदिनु हुनेछ भन्ने मैले दोस्रो अनुरोध गरेँ, किनभने यसैपालिदेखि हामीले 11 पनि सञ्चालन गरिरहेका छौँ र यो सूचना भयो। र तेस्रो यहाँहरूलाई हामीले अवगत गराउनै पर्ने कुरा के हो त भन्दाखेरि हामीले यति राम्रो नतिजा प्राप्त गरी अब 11 हामी सञ्चालन गर्दा जाँदाखेरि विभिन्न किसिमका कार्यक्रमहरू हामीले घोषणा गरेका छौँ।
विभिन्न किसिमका विद्यार्थीलाई लाभ मिल्ने खालका कार्यक्रमहरू घोषणा गरिएको हुँदा ती कार्यक्रमहरू, ती सुविधाहरू पनि विद्यालय समक्ष पुगोस्, अभिभावक समक्ष पुगोस् भन्ने हामी यहाँहरू समक्ष निवेदन गर्न चाहन्छौँ। त्यो पनि हामीले अहिले चाहिँ यो स्कलरसिप कार्यक्रम यहाँ समक्ष म राख्न चाहन्छु। यो 82 देखि हामी 11 को व्यवस्थापन संकाय सञ्चालन गर्दैछौँ। त्यसको निम्ति हामीले निम्नलिखित सुविधाहरू प्रथम वर्षको लागि चाहिँ भनेर घोषणा गरेका छौँ। एसीमा 30.60 भन्दा बढी जिपिए ल्याउने विद्यार्थीहरूका लागि 100% छुट भर्ना शुल्कमा र 100% छुट मासिक शुल्कमा। 3.60 जिपिए भन्दा माथि ल्याउने विद्यार्थीहरूको लागि 100% भर्ना र मासिक शुल्क छुटको व्यवस्था गरेका छौँ। 2 नम्बरमा एसीमा 3.20 भन्दा बढी जिपिए ल्याउने विद्यार्थीहरूका लागि 100% भर्ना शुल्कमा छुट र 50% मासिक शुल्कमा छुट। यो हाम्रो दोस्रो क्याटेगोरीको चाहिँ एउटा सुविधा भयो। र 3 नम्बरमा छ एसी दिएको विद्यालयका, भन्नुको तात्पर्य मावि, जो जो मावि सञ्चालन छन्, मावि विद्यालयका प्रधान अध्यापकको सिफारिसमा पठाइएका एक एकजना विद्यार्थीलाई 100% पूर्ण छात्रवृत्ति दिने। माविका प्रज्यूहरूले सिफारिस गरेर कुनै पनि विद्यार्थीलाई यहाँ पठाउनुहुन्छ भने उहाँहरूलाई हामीले पूर्ण छात्रवृत्ति एक एकजना विद्यालय प्रति विद्यालय घोषणा गरेका छौँ। र विशेष क्षमतामा आधारित छात्रवृत्तिहरू, राष्ट्रिय खेलाडी, राष्ट्रिय स्तरका जुनसुकै खेल क्षेत्रमा विजेता विद्यार्थीलाई 100% छुट शिक्षण शुल्कमा, मासिक शुल्कमा र 100% छुट भर्ना शुल्कमा। यो हामीले खेलाडीहरूलाई पनि प्रोत्साहन गर्दै, किनभने हामी एउटा खेलाडी उत्पादन गर्ने सबै क्षेत्रमा हामीले हात हालेको र सफलता हासिल गर्दै गएको, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हामीले गोल्ड मेडलहरू सुदूरपश्चिमलाई धेरै दिइसकेको हुनाले हामीले खेलाडीहरूलाई सम्मान गर्दै यो खेलाडी छात्रवृत्ति पनि यहाँहरूले सम्प्रेषण गरिदिनुहुनेछ। 5 नम्बरमा छ राष्ट्रसेवक सन्तान छात्रवृत्ति। प्रत्येक वर्ष एकजना प्रहरी, सेना, राष्ट्रसेवकका बालबालिकालाई कक्षा 11 12 मा पूर्ण छात्रवृत्ति दिने, यो पनि अत्यन्तै महत्त्वपूर्ण सुविधा छ। विशेष अवसर छात्रवृत्ति योजनाहरू, सिक्दै कमाउँदै कार्यक्रम, लर्निङ विथ अर्निङ प्रोग्राम, कक्षा 11 र 12 का सबै आत्मप्रेरित विद्यार्थीलाई खाली समयमा सिक्दै कमाउँदै गर्न पाउने अवसर भनेर हामीले यो लर्निङ विथ अर्निङ प्रोग्राम घोषणाको साथसाथै यो हामीले लागू पनि गरिसकेका छौँ। केही विद्यार्थीहरू अहिले कार्यरत हुनुहुन्छ, कि 1-2 घन्टा गर्नुहुन्छ, कसैले खेलकुद सिकाउनुहुन्छ, आफूमा भएको क्षमता कला जे छ योग्यता त्यो अनुसारको उहाँहरूले सेवा गर्नुहुन्छ, कोही अफिसमा गर्नुहुन्छ र त्यसको हामीले उहाँहरूलाई ससम्मान त्यो पिरियडको हामीले मूल्याङ्कन गरेर हामीले त्यसको पेमेन्ट गर्ने गरेका छौँ। र सिक्दै सिकाउँदै यो लाग्छ सुदूरपश्चिम मात्रै नभएर नेपालमै सब पहिलो प्रथममै एरिस्टोले लागू गरेको जस्तो मलाई लाग्छ। हुन त अहिले नेपाल सरकारको कानुनमा यो आउँदैछ भन्ने हामी सुन्दैछौँ, समावेश हुँदैछ भन्ने सुन्दैछौँ, तर यो चाहिँ हामीले चैतदेखि नै घोषणा गरेर वैशाखदेखि नै लागू गरिएको हुँदाखेरि यो हामीले सर्वप्रथम हामीले लागू गऱ्यौँ कि जस्तो हामीले महसुस गरेका छौँ। अर्को एउटा सुविधा छ छिमेकी पहिले छात्रवृत्ति योजना। छिमेकी भन्नाले छिमेकी विद्यालय वरिपरिको जुन हाम्रो मावि विद्यालयहरू जसमा 11 12 सञ्चालन छैनन् ती विद्यालयहरूलाई हामीले सम्मान गर्दै छिमेकी विद्यालयहरूबाट सबैभन्दा पहिले भर्ना हुन आउने प्रत्येक विद्यालयका दुई दुईजना विद्यार्थीलाई पूर्ण छात्रवृत्ति। हाम्रा छरछिमेकका विद्यालय मावि जसमा 11 12 छैनन् ती विद्यालयबाट सर्वप्रथम आउने दुई दुईजना विद्यार्थीले हामीले पूर्ण छात्रवृत्ति दिने भनेर घोषणा गरेका छौँ। र यो 11 12 को छात्रवृत्ति सुविधाहरू यहाँ समक्ष बाहिर जाओस् भन्ने हामी अनुरोध गर्दै हामीले गत चैत्रमा घोषणा गरेका जुन 10 सम्म घोषणा गरेका केही कार्यक्रमहरू हामीले लागू गर्न खोज्दा खोज्दै पनि हामीले नपाएको पनि यहाँहरूलाई हामी गुनासो राख्न चाहन्छौँ। त्यो के हो त भन्दाखेरि एउटा पत्रकार छात्रवृत्ति थियो र एउटा हाम्रो दुर्गम छात्रवृत्ति। दुर्गम जिल्लाहरूबाट आउने विद्यार्थीलाई निःशुल्क बस्न खाना सहितको पूर्ण छात्रवृत्ति थियो, खाना कपडा लत्ता सहितको छात्रवृत्ति थियो। त्यसमा पनि हामीले विद्यार्थी नपाएको अवस्था छ, कसैले निवेदन नदिएको अवस्था छ र पत्रकारज्यूहरूबाट पनि सञ्चार क्षेत्रबाट पनि कसैको ध्यान नपुगेको अथवा बालबालिका नभएको अथवा काहीँ व्यस्त हुनुभएको होला, हामीले त्यही महसुस गरेका छौँ। र यो पनि यहाँहरूले पुगाइदिनु हुनेछ कि हाम्रा पत्रकार मित्रहरू सञ्चार क्षेत्रका जो सहयोगी मित्रहरू हुनुहुन्छ, उहाँहरूले यसको पनि बेनिफिट लिन एरिस्टोबाट नचुक्नु होला भन्ने हाम्रो निवेदनलाई हजुरहरूले सम्प्रेषण गरिदिनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तमा एरिस्टोले आफ्नो स्थापना कालदेखि हरेक क्षेत्रमा शिक्षामा मात्रै नभएर विभिन्न कार्यक्रमहरूमा, विभिन्न अतिरिक्त क्रियाकलापहरूमा, खेलकुदमा भयो, कल्चरहरूमा भयो, हरेक कुरामा चाहिँ एउटा आफ्नो स्थान, छुट्टै पहिचान ओगट्न सफल भएको छ। यो कुरा यहाँहरूले सम्प्रेषण गरिदिनुहुनेछ भन्दै म आजको प्रमुख मेरा विषयवस्तुहरू यहीँ टुङ्गिएको अनुरोध गर्न चाहन्छु। धन्यवाद। भयो, धेरै घोषणा गरिएको छ, त्यसमा सबै विद्यार्थी आउन थाले, त्यसरी नै यहाँ आउन थाल्यो भने हामी त्यो सुविधा उपलब्ध गराउन सक्षम हुन्छौँ कि हुन्नौँ भन्ने यहाँ जुन प्रश्न राख्नुभयो, त्यसमा हामीले पहिले नै बसेर एस्टिमेट गरेर यति विद्यार्थी हुन्छन्, यति विद्यार्थीलाई हामी निःशुल्क अध्यापन गराउन सक्छौँ 2 वर्ष भनेर हामीले आफ्नो बजेटिङमा र आन्तरिक तयारीको साथ हामीले गएको हुँदाखेरि हामी सक्छौँ भन्ने हामीलाई विश्वास छ। र अघि मैले पनि भनिसकेँ नि, केही त विद्यार्थीहरू त्यो सूचना पुग्दै पुग्दैन, केही पुगेर पनि त्यसलाई नसुनेको अवस्था छ। त्यसले गर्दा हाम्रो चाहिँ अनुरोध के छ भने तपाईँहरू आउनुहोस्, आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, हामीले तोकेको, हामीले देखाएको सुविधा हामी दिन तयार छौँ, हामी सक्षम छौँ। किनभने 34 वर्ष भयो सञ्चालन गरेको, हामी कुनै तरिकाबाट हामी पछाडि पर्दैनौँ, हामी सक्षम छौँ। तपाईँहरूलाई जस्तो 2 सेक्सन भयो भने एक सेक्सन हामीले निःशुल्क अथवा एक आधा डेढ सेक्सनै निःशुल्क हामी तपाईँहरूलाई 2 वर्षको लागि दिन मजाले सक्छौँ भन्ने हामीलाई विश्वास छ, हामी सक्छौँ।